है मित्रहरू, हाम्रो यहाँ प्रेमजन भाइ हुनुहुन्छ, महेश दाई हुनुहुन्छ। उहाँ दाजुको घरमा नानाले चाहिँ हाम्रो यहाँ अर्ग्यानिक यो आफ्नै बारीमा फलेको आँप, यो कुन आँप दाजु?
सुपारे हो।
सुपारे आँप अरे। र यहाँ केरा, उहाँको बगैँचामा धेरै चिजहरू पाइन्छ यहाँ। अब आँप हामी खाँदैछौँ। लटरम्मै कमसेकम पनि यहाँ 4-5 हजार भन्दा पनि माथि होला आँपहरू लट्टै फलेको छ। डेली यहाँ पाक्दै आफै झर्दो रहेछ गर्मीले। ल हेर्नुहोस् महेश दाजु, महेश कोही राई, उहाँको पनि भिडियो मैले धेरै बनाएको छु।
खानु नि हो।
भोपू लाउरे पनि हुनुहुन्छ इन्डियन आर्मीको। उहाँको बगैँचामा धेरै उहाँको परिश्रम मिहिनेत गर्नुभएको छ, धेरै परिश्रम गरेर यसरी फलाउनु भएको छ अर्ग्यानिक चिजबिजहरू। यो सिजन भनेको आँपको हो। गर्मी टाइममा आँप प्रशस्त मात्रामा यहाँ तराई क्षेत्रमा पाइन्छ। यो साथीहरू, यो हाम्रो दाजु आदरणीय दाजु धुम्साबु महेश कोही राईज्यूको हो। यो बगैँचामा उत्पादन भएको आँप हो र हामीले त्यहाँ चाहिँ बोलाएर चाहिँ जानु गएको थियौँ र धेरै आँपहरू लिएर आइयो। हेर्नुहोस् मित्रहरू, यो मिठो आँप चिनिया आँप हो। यसको कोया पनि मसिनो हुन्छ मित्रहरू। अब यसलाई हामीले फ्रिजमा राखेर चिसो बनाएर खाइन्छ। दिदीले नानाले चाहिँ दिएर चाहिँ दुई थाल खाइयो, धेर खाइएन, केरा पनि खाइयो। यो आँप चाहिँ मित्रहरू धरानको आँप है, स्वादिष्ट छ एकदम गुलियो, चिनी आँप भन्छ यसलाई। यसको कोया मसिनो हुन्छ र यो चाहिँ निकै उत्पादन भएको छ यो साल। लटरम्मै जहाँ हेरे पनि धरानमा आँप पहेँलपुर पाक्न लागेको अवस्था छ। यो बोटमै पाकेको हो। अब यसलाई गुम्सायो भने अझै पहेँलो हुन्छ र यो एकदम गर्मी टाइममा आँप खानु अरे यो सिजनमा स्वास्थ्यको लागि राम्रो हुन्छ, पाचन प्रणालीको लागि पनि राम्रो हुन्छ मित्रहरू। ल तपाईँहरूले पनि आँप खानुहोस्। ल हेर्नुहोस् है साथीहरू।